मे 2024 देखि चाइनामा उत्पादन सुरु भएको ओसियन सिरिज उत्पादन लाइनअप अन्तर्गत सिलायन फ्यामिलीको पहिलो उत्पादन बीवाईडीको क्रसओभर एसयुभी सिलायन 7 इभी केही दिन अगाडि 24 जुलाई 2025मा नेपालमा आधिकारिक रूपमा लन्च भइसकेको छ। यो गाडी विभिन्न पावर ट्रेन र ब्याट्री प्याक अप्सनहरूमा विश्वका विभिन्न 12वटा भन्दा धेरै देशहरूमा बिक्री हुँदै आएको छ। आजको यस भिडियोमा यो बीवाईडीको सिलायन 7 भन्ने इलेक्ट्रिक गाडीको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू यो गाडी लिने सोचमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूका लागि केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। यो गाडी विभिन्न पावर ट्रेन र ब्याट्री प्याक अप्सनहरूमा अन्तर्राष्ट्रिय बजारमा उपलब्ध भए पनि नेपालमा हालसम्म यो गाडीको प्रिमियम रियर व्हील ड्राइभ एउटा मात्र मोडेल उपलब्ध छ। त्यसैले आज यही एउटा मोडेलको बारेमा विस्तारमा चर्चा गर्नेछु। अब सुरु गरौँ, आखिर यो गाडी कत्रो छ त अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँको आवश्यकता पर्दछ त भन्ने विषयबाट। यो गाडी 4830 एमएम, 15.85 फिट अथवा 4.83 मिटर लामो रहेको हुन्छ। 1925 एमएम, 6.32 फिट अथवा 1.93 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1620 एमएम, 5.31 फिट अथवा 1.62 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हिल बेस 2930 एमएम, 9.61 फिट अथवा 2.93 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई यसैको प्रतिद्वन्द्वी डिपल S07को साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ डिपल S07को भन्दा 80 एमएमले धेरै, चौडाइ 5 एमएमले थोरै, उचाइ 5 एमएमले थोरै अनि व्हिल बेस 50 एमएमले धेरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडीको लम्बाइ र व्हिल बेस डिपल S07को भन्दा केही धेरै रहेकोले यो गाडीमा डिपल S07को भन्दा लेग स्पेस र क्याबिनको लम्बाइ केही राम्रो हुनेछ अनि चौडाइ र उचाइ भने डिपल S07को भन्दा केही थोरै रहेकोले सिटहरूको चौडाइ र हेडरुम भने डिपल S07मा भन्दा केही कम हुने देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स अन्तर्राष्ट्रिय स्तरमा 157 एमएमदेखि 163 एमएमसम्म क्लेम गरिएको भए पनि नेपाल आएको मोडेलमा भने ग्राउन्ड क्लियरेन्स 170 एमएम अथवा 6.7 इन्चको क्लेम गरिएको छ। यो गाडीको बुट स्पेस 500 लिटर रहेको हुन्छ अनि पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 1769 लिटरसम्मको बनाउन सकिन्छ। साथै यो गाडीमा अगाडि बोनेट मुनि 58 लिटरको फ्रङ्क स्टोरेज पनि रहेको हुन्छ, जसमा चार्जर लगायत साना साना सामानहरू राख्न उपयोगी हुन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट 2160 केजी अनि ग्रोस वेट 2700 केजी रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.85 मिटर अनि मिनिमम टर्निङ डायमिटर 11.7 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित पाँचवटा ढोका, दुईवटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड जेडिभी र बीवाईडीको ई प्लेटफर्म 3.0मा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 बीवाईडीको LFP blade battery, liquid cooling र लो टेम्परेचर ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 high speed 23,000 आरपिएमको 8 in 1 PMSM भन्ने मोटरको प्रयोग गरिएको हुन्छ। यो गाडीमा 71.8 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 100 किलोवाट रियर मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 134 बिएचपी र 380 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 7 किलोवाटसम्मको एसी फास्ट चार्जिङ र 110 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 7 किलोवाटको चार्जरले लगभग 12.5 घन्टामा फुल चार्ज अनि 110 किलोवाटको डिसी फास्ट चार्जरले 24 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यो गाडीको डब्लुएलटिपी रेन्ज 440 किलोमिटर रहेको हुन्छ अथवा भनौँ रियल वर्ल्डमा लगभग 400 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। यो गाडी single speed electric drive automatic gear बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 215 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यो गाडीलाई 0देखि 100 किलोमिटरसम्म पुग्न मात्र 11.8 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हिलहरूको बारेमा।
यो गाडी 19 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीको अगाडि भागमा 235/50 आर 19 इन्चको अनि पछाडि भागमा 255/45 आर 19 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हिलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै पनि स्पेयर टायर उपलब्ध हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हिलहरूमा भेन्टिलेटेड र ड्रिल डिस्क ब्रेकहरू अनि पछाडि व्हिलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि electronic parking brake auto vehicle होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा डबल विसबोन सस्पेन्सनहरू अनि पछाडि भागमा मल्टिलिङ्क सस्पेन्सनहरू एफएसडीको साथमा प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी ग्रे, ब्ल्याक, व्हाइट र एटलान्टिस ग्रे गरेर जम्मा चारवटा एक्सटेरियर कलरहरूमा अनि हाललाई ब्ल्याक ग्रे एउटा मात्र इन्टेरियर कलरमा नेपालमा उपलब्ध छ। अब कुरा गरौँ यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
11 airbags. Euro NCAP and ANCAP 5-star safety ratings. ABS with EBD and ESC with TCS. Intelligent power brake system. Cell to body technology. Tire pressure monitoring system. Electronic parking brake with auto vehicle hold function. Hill hold control. 360 degrees cameras and sensors. All seat safety seat belts with not fastened reminder. Front seat height adjustable seat belts. Electronic child safety locks and ISOFIX child seat mounts. Level 2 ADAS features. Adaptive cruise control. Lane keeping control. Emergency lane keeping assist. Lane departure assist. Traffic sign recognition. Intelligent speed limit control. Automatic emergency braking. Forward collision warning. Front cross traffic alert and brake. Rear cross traffic alert and brake. Rear collision warning. Door open warning. Blind spot detection. Driver attention warning.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and keyless start. Smart remote, NFC and digital car key. Panoramic fixed glass roof with electric sunshade. Front rain sensing frameless wipers. Auto and adjustable LED headlights with cornering and delayed off function. LED DRLs, taillights and rear fog lights. Electric adjustable, auto foldable and heated ORVM with side indicators, position memory and reverse auto tilt function. Rear windscreen defogger. Rear spoiler and full body cladding. Rear windshield integrated antenna. Rear windshield and rear windows privacy glass. Front windshield and front windows soundproof double glazed glass. Electric and hands-free tailgate. Electronic hidden door handles. 360 degrees panoramic view camera with transparent chassis. 2 front and 4 rear parking sensors. CCS to vehicle charging port. 3.3 kilowatt vehicle to load V2L function. 19-inch tires with alloy wheels. Schedule charging support.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
4-way adjustable, electric powered, multifunction and leather wrapped, 4-spoke and flat bottom steering wheel. System start stop button. RND, drive mode selector handle. Dual zone automatic climate control. 8-way electric adjustable, ventilated and 4-way electric adjustable lumbar supported driver seat with memory function. 6-way electric adjustable and ventilated co-driver seat. Front center armrest console with storage and height adjustable cup holders. Genuine leather wrapped seats. Auto dimming anti-dazzle IRVM. Front glove box, sun visors and vanity mirrors with light. Level 2 regenerative braking system. Eco, Normal, Sport and Snow, 4 different driving modes. 10.25-inch LCD instrument cluster. 15.6-inch intelligent rotating center touchscreen display. Head-up display HUD. DYN audio system with 12 speakers. All power windows with one-touch operation and anti-pinch protection. Rear seat center armrest with dual cup holders and small storage. Rear seat, AC vents, USB charging ports and reading lights. Rear seat adjustable headrests. 60/40 split, foldable and reclining rear seats. 50-watt ventilated wireless phone charging pad.
Front USB Type A, 18 watt, Type C, 60 watt, SD card slot and 12-volt socket. In-car PM 2.5, CN95 air purifier. Wireless Android Auto and Apple CarPlay. Front cabin roof lights console with sunshade control. Boot luggage lamps and hooks. RGB interior dynamic mood lights with rhythm function. 5G data, Bluetooth and Wi-Fi connectivity. Satellite navigation system with traffic information display. Mobile app remote controls. Radio, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। डिपल S07, MG IM6, Tata Harrier EV र महिन्द्रा XEV 9e जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। नेपालमा अरू BYD गाडीहरूमा जस्तै यो गाडीको ब्याट्री र मोटरमा पनि 10 वर्ष अथवा 2 लाख किलोमिटरको वारेन्टी रहेको हुन्छ। पुरा गाडीमा 5 वर्ष अथवा 1,25,000 किलोमिटरसम्मको वारेन्टी अनि गाडीको साधारण पार्ट्सहरूमा 7.5 वर्ष अथवा 1,87,500 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। BYD को एकदमै सुरक्षित LFP blade battery साथै BYD को प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी BYD को सेल टु बडी टेक्नोलोजीमा बनेको, सबै इन्डिपेन्डेन्ट सस्पेन्सनहरू, पनोरामिक ग्लास रुफ, इलेक्ट्रिक र gesture tailgate, 12 way electric adjustable driver seat, front rain sensing वाइपरहरू, रिक्लाइनिङ रियर सिटहरू, 15.6 इन्च रोटेटिङ टच स्क्रिन, 12वटा स्पिकरहरू सहितको premium sound system, premium Nappa leather सिटहरू, 19 इन्चको टायर र अलोय व्हिलहरू, 500 लिटरको ठुलो बुट स्पेस लगायत फुल्ली फिचर्स लोडेड भएको, 11वटा एयरब्यागहरू, लेभल 2 अडास र 5 स्टार सेफ्टी रेटिङहरू सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, आकर्षक लुक र राम्रो बिल्ड क्वालिटी भएको, रियर व्हिल ड्राइभ गाडी भएको, राम्रै वारेन्टी र सर्भिसको सुविधा भएको, वर्ल्डको नम्बर 1 अनि एउटा ट्रस्टेड इभी ब्रान्ड भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। भने गाडीमा ग्लास रुफ त छ, तर त्यो ओपनेबल सनरुफ भएको भए राम्रो हुन्थ्यो। नेपालको बाटो अनुसार ग्राउन्ड क्लियरेन्स अलि अझै केही धेरै भएको भए राम्रो हुन्थ्यो। गाडीमा BYD को लेटेस्ट टेक्नोलोजी गड्स आईको प्रयोग गरिएको भए राम्रो हुन्थ्यो। गाडीमा वान पेडल ड्राइभ अप्सन पनि भएको भए एकदमै राम्रो हुन्थ्यो। गाडीमा एउटा स्पेयर टायर र अगाडि भागमा डेडिकेटेड फग ल्याम्प्सहरू भएको भए राम्रो हुन्थ्यो। गाडीको अगाडि सिटहरूमा एडजस्टेबल हेडरेस्टहरू अनि पछाडि विन्ड स्क्रिनमा वाइपर र वासरको सुविधा पनि भएको भए राम्रो हुन्थ्यो। अगाडि आर्मरेस्ट मुनिको स्टोरेज कुल्ड भएको भए एकदमै राम्रो हुन्थ्यो। गाडीको अगाडि भागमा जम्मा दुईवटाको ठाउँमा चारवटा पार्किङ सेन्सरहरू दिइएको भए राम्रो हुन्थ्यो। यति महँगो गाडीमा इनबिल्ट डिभिआर अथवा एउटा ड्यास क्यामको सुविधा पनि भएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य नेपालमा 74,99,000 राखिएको छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी समग्रमा कस्तो लाग्यो, यो BYD को लग्जरियस गाडीमा हजुरहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ अथवा यो गाडीको मूल्यप्रति हजुरहरूको धारणा के छ, आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।